व्रतालुहरू आज बिहानैदेखि पूजा सामग्री लिएर नजिकका पोखरी तथा तलाउहरूमा पुगेर सन्ध्या प्रहरमा अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठ पर्व मनाएका छन्। विभिन्न समुदायका मानिसहरू एक आपसमा मिलेर छठ मनाएका हुन्। छठ घाटमा व्रत नबसे पनि अवलोकन गर्न जानेको घुइँचो हुने गर्दछ। जनकपुरधाम स्थित गंगा सागर र धनुसागरका पोखरीको घाटहरूमा स्वदेशी तथा विदेशी पाहुनाहरू समेत छठ हेर्न आइपुगेका छन्।
अलिकति फरक चाहिँ पाएका हौँ र यहाँ अलिकति सभ्य भव्य हिसाबमा हरेक पोखरीहरूमा छठ मनाउने कार्यक्रम हुँदो रहेछ। त्यसको लागि साह्रै खुसी लाग्यो।
छठी मैयाको दर्शन गर्नको लागि भक्तपुरबाट हामी चारजना साथीहरू घुम्नको लागि आएका छौँ र आज एकदम रमाइलो फिल भइरहेको छ। कस्तो भनेदेखि यो हाम्रो जुनै पनि यो चाडपर्व अहिले हाम्रो तिहार सिद्धियो, त्यसपछि दसैँ सिद्धियो, त्यसपछि लगत्तै छठ पर्व आयो। छठ पर्व आउँदाखेरि हामीले दसैँ पनि सेलिब्रेट गऱ्यौँ, दिपावली पनि सेलिब्रेट गऱ्यौँ। अहिले छठ पर्व पनि यो हाम्रै पर्व हो। हामी पहाडे मुलुकका भए पनि, पहाडेका भए पनि यहाँ आएर हामीले चाहिँ नि तराईमा आएर हामीले हाम्रो चाहिँ नि छठ पर्वको अहिले सेलिब्रेट गर्दैछौँ।
I came here in the morning by night bus, saw the celebration in the morning with the sunrise, which was very beautiful. It's very colorful, very, exciting.
मध्य प्रदेशको राजधानी जनकपुरधामको प्रमुख पोखरीहरू टेन्ट, पण्डाल, साउन्ड र लाइटहरूले दुलही झैँ सजाइएको छ। विभिन्न पोखरीमा आयोजकहरूले छठका लागि अर्घमा शुल्क लिने गरे पनि विगत 4 वर्षदेखि स्थानीय राम युवा कमिटीले धनुसागरमा निशुल्क गरेको छ।
को प्रथालाई हामीले बिल्कुलै बन्द गरिदियौँ र सङ्कल्प जुन हामी एक वर्ष अगाडि नै लिन्छौँ, त्यो कसरी लिन्छौँ भने यसपालिले हामीले सङ्कल्प लिएका थियौँ कि 9 बजेभन्दा पूर्व जुनसुकै हालतमा पनि राम युवा कमिटीले यसलाई जुन शब्दमा लिँदा पनि हुन्छ, तर राम युवा कमिटीले जुनसुकै हालतमा पनि 9 बजेभन्दा पहिले आफ्नो जुन घाट तोकेको छ रामायण भवनको दायाँ र बायाँ, साथै रामायण भवन, रानी घाट र गोपाल धर्मशालाको अगाडिको घाट जुन निशुल्क रूपमा पनि हामी गर्छौँ।
गृहमन्त्री ओमप्रकाश अर्याल, कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हा, युवा तथा खेलकुद मन्त्री बल्लु गुप्ता, नेपालका लागि इजरायली राजदूत लगायतका विशिष्ट व्यक्तिहरू समेत छठ हेर्न मध्य प्रदेश आउनु भएको छ। यति बेला जनकपुर धाम सहित धनुषा र महोत्तरीको सुरक्षा व्यवस्था समेत कडा बनाइएको छ।
सुरक्षा योजना तयार गरेर हामीले कार्यान्वयनमा ल्याएका छौँ। यसमा हुन सक्ने सम्भावित आपराधिक क्रियाकलापहरू जस्तै चोरी, लुटपाटहरू, त्यस्तै गरेर महिलामाथि हुने हिंसा लगायत अन्य अवाञ्छित क्रियाकलापहरू र त्यस्तै भागदौड, भिडभाडमा हुने अन्य भागदौड लगायतका घटनाहरू र सम्भावित अन्य घटनाका जोखिमहरूलाई समेत मध्यनजर गरेर हामीले तालुक कार्यालयहरूसँग समन्वय गरेर थप प्रहरी जनशक्ति समेत झिकाएर हामीले पिकेट, गाडीबाट मोबाइल, पैदल गस्ती, त्यस्तै गरेर सूचना सङ्कलन र सवारी साधनलाई व्यवस्थित गर्नको लागि ट्राफिक प्रहरीसँग समन्वय गरेर ब्यारिकेड राख्ने लगायतका व्यवस्था गरेका छौँ।
गत शनिबारदेखि सुरु भएको यस वर्षको छठ पर्व भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिई पूजापाठ गर्दै सम्पन्न हुनेछ। धनुषाबाट घनश्याम मिश्रको रिपोर्ट।